यस नगरपालिकाकी उपमेयर श्री नरमाया कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउनु माताजी पनि आउँदै हुनुहुन्छ। लाखौँ व्यक्तिको मन मुटुमा पुर्याउन सफल शताक्षी धामलाई विश्वभरि प्रचार गर्नुहुने हामी सबैका अग्रज परम आदरणीय पूजनीय श्री नन्दकिशोर भारद्वाजजी महाराजज्यूलाई विशेष दिनुहुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि धार्मिक व्यक्तित्व परम आदरणीय प्रवक्ता श्री घनश्याम खनाल गुरुदेवलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी ममतामयी माताजी, हामी सबैलाई धार्मिक कर्ममा सहयोग पुर्याउनु हुने आदरणीय मनिषा सुब्बाज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। भगवानको अब ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज कार्यक्रममा हाम्रो औपचारिक कार्यक्रममा धेरै केही पनि छैनन्। हाम्रो उद्घाटन कार्यक्रम र हाम्रा आदरणीय जनहरूबाट छोटो शुभकामनाका कार्यक्रमहरू रहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब भुजालज्यू यहाँलाई अगाडि बढेर सबैलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध छ।
स्वदधीन इन्द्रो बृहस्पतिः स्वदधीनः पुटुका विश्ववेदाः स्वदधीनजतार्चो आर्जितानेमिः स्वदधीनो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पद्येम कावेरीराङ्गैं कुसुमवाकुं सदधानो विद्यासे मयि देव इदं जदायुः।
शिवसताक्षी रथ यात्रा 2082 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। एकचोटि फेरि जोरदार ताली बजाउँ श्री कृष्णचन्द्र भगवानको। आज हामी भगवानको नाम मात्र लिन्छौँ किनकि रथयात्रामा छौँ, जन्माष्टमी पर्वमा छौँ। अब आजको यो
को पालनहार हो, आज त्यस्तो हाम्रो इष्टदेव उहाँको 5251औं जन्म जयन्ती र त्यसको भोलिपल्ट आज हामी भगवानलाई रथमा राखेर हिँड्ने एउटा खुसियालीको उत्सव गर्दैछौँ। यस उत्सवलाई आयोजना गर्ने श्री सनातन धर्म सम्वर्धन संस्था, त्यसका श्रद्धेय अध्यक्ष नवोदित विद्वान हाम्रो होनहार बाबु माधवजीलाई सबैले ताली बजाएर सम्मान गरौँ। यहाँ हामी समक्ष प्रमुख अतिथि हाम्रा अभिभावक, यस राष्ट्रका हिमायती व्यक्ति, सनातन धर्मका अब्बल सेवक हुनुहुन्छ।
यो राष्ट्र रक्षामा जुटेका, धर्म रक्षामा जुटेका परम श्रद्धेय वन्दनीय आजका प्रमुख अतिथि श्री लाल प्रसाद सावा लिम्बू, एलपी सावा भन्नुपर्छ, सबैले चिन्दैनन् फेरि। एलपी सावा लिम्बूजीलाई म धेरै धेरै मङ्गल कामना गर्दछु। त्यसै गरी उहाँकी अर्धाङ्गिनी मनिषा देवी र हाम्रा यस क्षेत्रका श्रद्धेय वन्दनीय धर्मपरायण व्यक्ति श्री राधा कृष्ण, हामी त राधा कृष्णका जुगलका उपासक पनि हौँ। यस्ता स्वनामधन्य राधा कृष्णजीलाई पनि धेरै धेरै साधुवाद छ। र यहाँ मेरा दाहिनेपट्टि हजारौँ कथा प्रवचन पुराण गरिसक्नु भएको छ, त्यस्ता श्रद्धेय वन्दनीय गुरुदेव हुनुहुन्छ पण्डित प्रवर प्रवक्ता घनश्याम खनाल गुरुदेव, उहाँलाई पनि धेरै धेरै साधुवाद, धन्यवाद। यस वडाका वडाध्यक्षहरू मैले सम्बोधन गर्दा गर्दै बेलुका 5 बज्छ होला, गर्दिनँ होला। हाम्रो श्रद्धेय यस नगरका नगर प्रमुखजी यहाँ आइपुगेको कुरो मैले सुने, खोइ कता बस्नु भइरहेछ। श्रद्धेय नगर प्रमुखजी, यहाँले शिवशताक्षी एउटा धर्म नगरी, शिवशताक्षीका विशेषताहरू के के छन् भनेर मैले एउटा पुस्तक लेखिदिएको छ, अलि दिनमा सबैले पाउनुहुन्छ अनि पढ्नु। धर्मनगरीका श्रद्धेय नगर प्रमुख आदरणीय श्री मेघहाङ भन्दा पनि नचिनेउला रोशन थोप्राज्यूलाई पनि धेरै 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 साधुवाद, धन्यवाद। त्यसै गरी सबैलाई अब मैले समग्रमा हजुरहरू सबैलाई बसेका उठेका जन्म लिए जस्तो यो कण्टलापुर घाममा 5000 वर्ष पुरानो एउटा इतिहासलाई सम्झिएर भेला भएका छौँ। त्यस्ता सनातन धर्मका रक्षक पूर्ण ब्रह्म परमेश्वर जसको सत्ता सचराचर जगतमा छ, त्यस्ता मानिस, त्यस्ता भगवान एउटी आमालाई माध्यम बनाएर, एउटा पितालाई माध्यम बनाएर धरतीमा आउनुभएको थियो हिजो राति 12 बजी। र आज बिहान हामी भगवानको त्यो विग्रहलाई लिएर नगर परिक्रमा गर्दैछौँ, हामी खुसियाली प्रकट गर्दैछौँ। हामीले हाम्रा जीवनमा कृष्णलाई जीवनको सार सम्झिएका छौँ, कृष्णलाई जीवनको पालनहार सम्झिएका छौँ, कृष्णलाई चाहिँ हामीले हाम्रो सर्वस्व सम्झिएका छौँ। त्यही भएर आज हामी यहाँ भेला भएका छौँ।
श्रोत्राध्यायुष्य प्राणसमुखादग्निरजायत। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
जय श्री राधे। एकछिन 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 रोक्नु होला है, यात्रा एकछिन रोक्नु होला, कोही नठेल्नु होला। एकछिन यहाँ हामी सुरुवात गर्छौँ अनि मात्रै हामी अगाडि बढ्नेछौँ है त। अगाडिपट्टिको अलिकति भिड कम गरिदिनु होला।
भक्तवत्सल भगवानको एक मिनट यहाँलाई म जानकारी गराउन चाहन्छु। हामी यहाँ पूजन गरिरहेका छौँ, नआत्तिनु होला, पछाडिबाट रथलाई ठेल्दै हुनुहुन्छ। हामी समय भएको छैन, समय भएपछि यहाँलाई जानकारी गराउनेछौँ। आजका प्रमुख अतिथिजी र विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई म अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्दछु। यहाँ भगवानलाई पुष्प अर्पण गरेर रथ यात्रा सुरु हुने कुरा म जानकारी गराउँदछु। र आजका विशिष्ट अतिथिज्यूहरूले, विशिष्ट व्यक्तित्वहरूले रथलाई तानेर आजको रथ यात्रा सुरु हुनेछ।
जय श्री राधे। अब हामी यहाँ के रथारूढ भगवानको नठेल्नु है रथ, एकछिन एकछिन रथारूढ भगवानको यसो पूजा गरेर अनि हामी अगाडि बढ्नेछौँ। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद शभूमिगुं शतस्मितादिशाङ्गुलम्। ॐ श्रीकृष्णाय नमः। भक्तवत्सल भगवानको, रथारूढ भगवानको जय जय श्री राम।
नन्द के आनन्द भए जय कन्हैया लाल की। म नन्दको आनन्द भयो भन्छु है, तपाईँहरूले के भन्ने हो? जय कन्हैया लाल की। नन्द के आनन्द भए, नन्द घर आनन्द भए, शिवगञ्जमा आनन्द भए, हात्ती दिए घोडा दिए, हात्ती दिए घोडा दिए, हात्ती दिए घोडा दिए और दिए पालकी, हात्ती दिए घोडा दिए।
आदरणीय दर्शक महानुभावहरू, अब सुरु भइसकेको छ यहाँ आज कृष्ण अष्टमीको उहाँको जन्मोत्सव मनाउनलाई यहाँ लाभा लस्कर साथ उहाँको मूर्तिलाई बोकेर रथयात्रा सुरु भइसकेको छ। आज यो शिवगञ्ज बजारबाट सुरु भएर कटुवाल चोक हुँदै जनता बजार हुँदै हलदार चोक र धौले चोक हुँदै शिवगञ्ज फेरि फर्केर आउनेछ यो लाभा लस्कर। आज कृष्ण भगवान जन्मेको दिन आज सबै भक्तजनहरू लाभा लस्कर साथ अघि बढिरहेका छन्।
रथलाई पछाडिबाट माथि बिजुलीको तार रहेको छ। म पछाडिका सबै व्यक्तित्वहरूलाई अनुरोध गर्दछु, थोरै मात्रै किनकि माथि तार रहेको। घनश्याम गुरुदेवलाई रथको छेउमा आइदिनु हुनका लागि म अनुरोध गर्दछु। घनश्याम गुरुजी।
गोकुल नगरीलाई, शिवगञ्ज नगरीलाई, सताक्षरी धामलाई, सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनलाई श्री कृष्ण जन्माष्टमी महापर्वको गौ माताको, गोविन्द भगवानको, सनातन धर्मको, तीर्थमय नेपाल जातिको राष्ट्रदेव पशुपतिनाथ भगवानको, कनकाई भगवती माताको, आदिमाया भगवती माताको, मुक्तिनाथ भगवानको, देवघाट धामको, वराह क्षेत्र धामको।
धामको, शिवगञ्ज धामको, सनातन धर्मको जय जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। ओम नमो, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
Thank you. Hello hello आदरणीय दर्शक महानुभावहरू, अब यहाँ आजको कृष्ण जन्म जयन्ती मनाउँदै यहाँ हलदार चोक स्थित आइपुगेको छ। सिंहबोझ बजारबाट सुरु भएको यो रथयात्रा भेलामुनि विष्णु चोक हुँदै बुलु चोक हुँदै जनता अनि यहाँ हलदार चोक आइपुगेको छ। यो लाभा लस्कर सायद अगाडि सन्त्यालको बाजा बाजा सहित र पछाडि शाक्यहरूको नेवार जातिको संस्कृति झल्काउने कुराहरूलाई अघि सारेर उहाँहरू आउँदै हुनुहुन्छ। एकदम भव्यका साथ थाकेर आउँदै हुनुहुन्छ। बाजा साज अगाडिपट्टि दमाई बाजामा हुनुहुन्छ, पञ्चे बाजा। हेर्ने दर्शकको भिडहरू उत्तिकै छ। हेर्ने दर्शकको भिडहरू यहाँ हेर्नुहोस्, सम्पूर्ण भक्तजनहरू तालीसहित यहाँ पर्खाइमा हुनुहुन्छ। उहाँहरू भक्तजनहरू लगातार सबै यहाँ हलदार चोकमा सम्पूर्ण भक्तजनहरू उभिएर श्रीकृष्णको दर्शनको लागि उभिनु भएको छ। सम्पूर्ण सबभन्दा अगाडि नौमती पञ्चे बाजा, दोस्रोमा सन्त्याल नाच, परम्परागत ड्रेस र वेशभूषामा हुनुहुन्छ।
कृष्ण कन्हैया लालको अगाडिको गाडीलाई टर्निङमा लगेर राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यतिखेर हामी श्रीकृष्ण जन्माष्टमीको रथयात्रा लिएर परिक्रमा गरिरहेका छौँ। यस क्षेत्रमा हवलदार चोकमा बस्नुहुने सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई एकपटक भगवानको दर्शन गर्नुहुनका लागि पनि म अनुरोध गर्दछु। घरमै बस्दा बस्दै, सुत्दा सुत्दै, खाँदा खाँदै भगवान अगाडि आइपुग्नु भएको छ। यस्तो दिव्य पावन समयमा यहाँले भगवानको दर्शन गरेर पुण्यको आर्जन गर्नुहुनका लागि पनि म अनुरोध गर्दछु। यहाँले दाजुभाइ दिदीबहिनीहरूले पानीको व्यवस्था गरिदिनु भयो भने पसल दोकान हामीले देखिरहेका छौँ। दुई चार कार्टुन पानीको आवश्यकता परेको हुँदा कोही पनि स्वच्छन्द सेवा गर्न सक्नुहुन्छ।
यहाँ केही क्षण विश्राम भए जस्तो छ। यहाँ दर्शक यो उहाँहरूको यहाँ भक्तलम्बी धर्मावलम्बीहरू चाहिँ यहाँ उहाँको दर्शन गर्नलाई भनेर यहाँ केही क्षण विश्राम गरिँदैछ। यहाँ धेरै भक्तजनहरू यहाँ उपस्थित भएको देखिन्छ। भक्तजनहरूले फुल अनि अक्षताले पुज्दै हुनुहुन्छ भने र प्रसादको रूपमा यहाँ चक्लेट फाकिँदैछ। प्रसादको रूपमा पण्डितज्यूले चक्लेट फाल्दै हुनुहुन्छ। मिठाई के पाउनुभयो? मिठाई पाउनुभयो? ए चक्लेट पाउनु भएछ नि त। अब यी प्रसाद रूपमा तपाईँले भेट्नु भएन? लु हेर, तपाईँ मोटो हुनु भेट्नु भएन होला। हेर्नुहोस्, फेरि फालौँ फेरि। यो हलदार चोकको यो सुन्दर बगैँचा, यो हलदार चोकको सुन्दर यो बगैँचाभित्र जुन पानी बगिरहेको छ होइन, त्यसमा आज कृष्ण जन्माष्टमीको दिन यहाँ उहाँको जन्मोत्सव मनाइरहेका छन्। सम्पूर्ण हिन्दू धर्मावलम्बी भक्तजनहरूले उहाँको रथलाई तानेर एक फन्का लगाइसक्नु भएको छ। यो हलदार चोकको यो सुन्दर ठाउँमा जहाँ माइखालाको पानी बग्ने गर्छ।
मदन गोपाल के नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। हाथी दिए घोडा दिए, हाथी दिए घोडा दिए, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
अब फेरि सुरु भयो रथयात्रा सुरु भइसकेको छ। ओ नाचो नाचो। अब रथयात्रा सुरु भइसकेको छ। अब शिवगञ्ज बजार पुगेर मात्रै यसको स्थगित हुनेछ। भक्तजनहरूले तानेरै यो यत्रो ठुलो परिक्रमा गर्नुभएको छ। तान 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 तान। ल अब यो शिवगञ्ज बजार फेरि फर्किसकेको छ। अब शिवगञ्ज बजार स्थित पुगेर यो आजको यो जन्म जयन्ती अन्त्य हुनेछ। उहाँको समापन भनेको शिवगञ्ज बजार जहाँबाट सुरु भएको ती अन्त्य हुँदैछ।